स्पोइलेज अफ मिट। अब स्पोइलेज अफ मिटमा चाहिँ मिट स्पोइलेज हुने जेनरल कारणहरूको कुरा गरौँ। मासुलाई जब हामीले काट्छौँ, ड्रेसिङ गर्छौँ, त्यतिखेर माइक्रो अर्ग्यानिजम चाहिँ त्यो एनिमलको बाहिरको बडीबाट, त्यसको इन्टेस्टाइनल ट्र्याकहरूबाट मासुमा आएर छिर्छ। त्यति मात्र होइन, अब हामीले युज गर्ने नाइफ भयो, क्लोथ भयो, एयर भयो, बक्सेसहरूमा पनि माइक्रो अर्ग्यानिजम हुन्छ, त्यसले आएर एट्याक गर्छ। अब त्यति गरिसकेपछि मिटमा त जति गरे पनि माइक्रो अर्ग्यानिजम त हुने भयो। जब मिटमा फेभरेबल कन्डिसन पाउँछ माइक्रो अर्ग्यानिजमले, माइक्रो अर्ग्यानिजम ग्रो भएर मिटलाई स्पोइल गरिदिन सक्छ सजिलैसँग। अब यो मिट स्पोइलेजमा कुरो गर्दाखेरि फर्स्टमा कुरो गरौँ invasion of tissue by organism, यानि कि पहिलादेखि नै माइक्रो अर्ग्यानिजमले एनिमलको टिस्युलाई इन्भेड गर्ने कुरो। अब फ्याक्टर जसले चाहिँ यस्तो इन्भेसिएसन गर्नको लागि इन्फ्लुएन्स गर्ने फ्याक्टरहरू यस्ता छन्। जति धेरै चाहिँ एनिमलको भुँडीभित्र भित्रपट्टि लोड हुन्छ, त्यति धेरै चाहिँ माइक्रो अर्ग्यानिजमहरूले इन्भेसिएसन गर्न सक्छ टिस्युलाई। त्यही भएर चाहिँ यो कुरोबाट बच्नको लागि चाहिँ कुनै पनि जनावरलाई काट्नु अगाडि 24 घन्टा चाहिँ भोकै राखेर काट्दाखेरि चाहिँ योबाट अलिक बच्न सकिन्छ। अर्को भनेको चाहिँ एनिमललाई काट्नुभन्दा अगाडि त्यसको साइकोलोजिकल कन्डिसन कस्तो थियो, त्यसले पनि असर गर्छ। जस्तै एनिमल धेरै एक्साइटेड भएको थियो कि, एनिमल अलिक बिरामी खालको भएको थियो कि, एनिमलमा फिभर आएको थियो कि, त्यतिखेर चाहिँ ब्याक्टेरियाहरू चाहिँ झन् छिटो टिस्युमा इन्टर गर्न सक्छ। त्यही भएर चाहिँ यतिखेर चाहिँ अब त्यसलाई काटिसकेपछि के हुन्छ भन्दाखेरि ब्याक्टेरिया र केमिकल चेन्ज चाहिँ झन् छिटो टिस्युमा अकर हुन्छ। अर्को छ के भन्दाखेरि किलिङ गर्ने र ब्लेन्डिङ गर्ने मेथडमा पनि यो डिपेन्ड गर्छ। जति हामीले राम्रो तरिका, जति सेनिटरी मेन्टेन गरेर काट्छौँ, त्यति राम्रो मासुको क्वालिटी हुन्छ, किनकि कन्टामिनेसन हुन पाउँदैन त्यति। अर्को चाहिँ ऱ्यापिड कुकिङमा पनि डिपेन्ड गर्छ। जति हामीले ऱ्यापिड कुकिङ गर्छौँ मासुलाई, त्यति चाहिँ टिस्युमा चाहिँ माइक्रो अर्ग्यानिजमले इन्भेस्टिगेसन गर्ने रेट चाहिँ कम्ती हुन्छ। अब अर्को कुरो गरौँ growth of micro organism in meat, यानि कि मिटमा चाहिँ माइक्रो अर्ग्यानिजमहरू कसरी ग्रो गर्छ त। मिट चाहिँ केही कुरा कल्चर गर्नको लागि पनि राम्रो मिडियम हो, किनकि यसमा हाई मोइस्चर कन्टेन्ट हुन्छ, न्युट्रिसनहरूमा पनि रिच हुन्छ, मिनरल्सहरू हुन्छ, नाइट्रोजनस फुड पनि हुन्छ, जसले चाहिँ जेलाई पनि यसमा ग्रोथ गर्नको लागि चाहिँ छिटो हेल्प गर्छ। अनि मासुमा अर्को भनेको चाहिँ फर्मेन्टेबल कार्बोहाइड्रेट यानि कि ग्लाइकोजिन हुन्छ र फेभरेबल पिएच हुन्छ, जुन चाहिँ धेरै जस्तो माइक्रो अर्ग्यानिजम ग्रोथ गर्नको लागि चाहिँ यसले हेल्प गर्छ। फ्याक्टर जसले चाहिँ माइक्रो अर्ग्यानिजमको ग्रोथलाई इन्फ्लुएन्स गर्छ यस प्रकार छ। फर्स्टमा चाहिँ कति एमाउन्ट, कति र कस्तो खालको माइक्रो अर्ग्यानिजम चाहिँ मिटमा कन्ट्यामिनेट भयो र त्यो चाहिँ मिटमा कति स्प्रेड भएको छ त्यसमा डिपेन्ड गर्छ। दोस्रो नम्बरमा छ मासुको फिजिकल प्रोपर्टीले पनि इन्फ्लुएन्स गर्छ। जति मासुको सर्फेस चाहिँ बाहिर एक्सपोज भएको छ त्यति नै धेरै बाहिरबाट आएर कन्टामिनेसन भएर माइक्रो अर्ग्यानिजमको लोड चाहिँ बढी हुन्छ। अब मासुलाई पिस पिस काटिसकेपछि त बाहिरको एक्सपोज हुने सर्फेस एरिया पनि झन् धेरै बढ्ने भयो, जसले चाहिँ माइक्रो अर्ग्यानिजम्सलाई ग्रोथ गर्नको लागि इन्करेज गर्छ। र थर्ड नम्बरमा छ केमिकल प्रोपर्टी अफ मिटले पनि माइक्रो अर्ग्यानिजमको ग्रोथलाई इन्फ्लुएन्स गर्छ। अब मिट त जेनरली त कल्चर मिडियमै त हो नि, किनकि यसको सबै थोक माइक्रो अर्ग्यानिजम ग्रोथ गर्नको लागि हुन्छ, जसको कारणले चाहिँ यसले पनि अब त्यसमा पनि सबै मिडियम छ चाहिने ग्रोथ गर्नलाई कति मात्रामा छ के छ त्यसमा पनि डिपेन्ड गर्छ। त्यसले चाहिँ माइक्रो अर्ग्यानिजम ग्रोथलाई इन्फ्लुएन्स गर्ने खालको हुन्छ है। अर्को छ कति अक्सिजन चाहिँ मासुमा एभाइलेबल छ त्यसले पनि इन्फ्लुएन्स गर्छ। मासुमा अक्सिजन भएको कन्डिसनमा चाहिँ मोल्ड, यिस्ट र एरोबिक ब्याक्टेरियाहरू ग्रो गर्नको लागि चाहिँ फेभरेबल हुन्छ। अब चाहिँ कुरो गरौँ general type of spoilage of मिटको बारेमा। जेनरल टाइप चाहिँ हामीले चाहिँ अब एरोबिक कन्डिसनमा अकर भयो कि एनारोबिक कन्डिसनमा अकर भयो, ब्याक्टेरियाले कज गर्यो कि यिस्टले कज गर्यो, यस्तो आधारमा चाहिँ हामीले यसलाई जेनरल टाइपमा छुट्याएका छौँ। अब फर्स्टमा छ स्पोइलेज एरोबिक कन्डिसनमा भएको आधारमा। एरोबिक कन्डिसनमा अब बेग्ला बेग्लै खालको कजहरू देखाउन सक्छ, जुन यस्ता छन्।
सर्फेस स्लाइम। सर्फेस स्लाइम चाहिँ स्युडोमोनस ब्याक्टेरियाले कज गर्छ। एसिन्टोब्याक्टर, मोरेक्जेला, अल्कलाइजेन्स, स्ट्रेप्टोकोकस, बेसिलस, माइक्रोकोकसहरूले चाहिँ कज गर्छ। टेम्परेचर र त्यो मासुमा मोइस्चर कन्टेन्ट कति छ, यसले चाहिँ यो सर्फेस स्लाइम कज गर्नको लागि माइक्रो अर्ग्यानिजम्सलाई इन्फ्लुएन्स गर्छ। यदि चिलिङ टेम्परेचरमा चाहिँ हायर मोइस्चर कन्टेन्ट छ भने यतिखेर स्युडोमोनसको एलाइकाजेन्स ग्रुप अफ माइक्रो अर्ग्यानिजम्सलाई ग्रोथ गर्न इन्फ्लुएन्स गर्छ भने यदि मोइस्चर कन्टेन्ट चाहिँ लो छ भने माइक्रोकोकी यिस्टहरूलाई ग्रो गर्नको लागि इन्करेज गर्छ। यदि हायर टेम्परेचर यानि कि रुम टेम्परेचर छ भने यतिखेर चाहिँ माइक्रोकोकी र अरू मेजोफाइलहरूलाई ग्रो गर्नको लागि इन्करेज गर्छ। अब यो सर्फेस स्लाइम पछि अर्को छ change in the color of meat pigment। मासुको रातो कलर, जसलाई चाहिँ हामी ब्लुम भन्छौँ, यो चाहिँ चेन्ज भएर ग्रिन, ब्राउन या ग्रेमा चेन्ज हुन सक्छ मासुको भित्रको कम्पोनेन्टहरू चाहिँ अक्सिडाइज भइसकेपछि। अब ल्याक्टोबेसिलसको स्पेसिस, ल्युकोनोस्टकको स्पेसिसले चाहिँ ससेजमा चाहिँ ग्रिनिस कलर ल्याउँछ है। अब अर्को छ चेन्जेस इन फ्याट। फ्याटमा चेन्ज भएको आधारमा अब फ्याट, अनसेचुरेटेड फ्याट चाहिँ अक्सिडेसन हुन्छ केमिकल्ली एयरको थ्रुबाट या लाइट र कपरले पनि यसलाई क्याटलाइज गरेर छिटो छिटो हुन्छ। लिप्टोलाइटिक ब्याक्टेरियाले चाहिँ लाइपोलाइसिस गर्छ, जसले चाहिँ अक्सिडेसन अफ फ्याटलाई झन् एक्सिलरेट गर्छ, झन् छिटो छिटो हुन्छ। अर्को छ off odour and off taste। मासुमा चाहिँ नचाहिने, डिजायर नगरेको खालको टेस्ट र ओडर एपियर गर्न सक्छ ब्याक्टेरियाहरूको ग्रोथ गर्दाखेरि मासुमा। त्यो चाहिँ स्पोइलेज देखिनुभन्दा अगाडि नै त्यस्तो आउन सक्छ। सावरिङ, मासुमा चाहिँ सावरिङ हुनसक्छ भोलाटाइल एसिडको कारणले गर्दाखेरि, जस्तै फर्मिक, एसिटिक, प्रोपेनिक एसिडको कारणले गर्दाखेरि या यिस्टको ग्रोथले पनि मासुमा चाहिँ सावरिङ टेस्ट ल्याउन सक्छ। अब एरोबिक कन्डिसनमा चाहिँ मासुको सर्फेसमा यिस्ट ग्रो गर्न सक्छ, जसको कारणले चाहिँ मासुलाई चाहिँ slimeless, lipolysis, off odour टेस्टहरू दिन्छ। अब अर्को छ various surface color due to pigmented bacteria। मासुको सर्फेसमा चाहिँ भेरियस खालको कलर आइदिने पिगमेन्टेड ब्याक्टेरियाले एट्याक गरिसकेपछि। मासुमा चाहिँ हामीले रेड स्पोट, कहिलेकाहीँ रेड स्पोटहरू आउँछ। यो चाहिँ सिरेटिया मार्केनसेन्स र अरू रेड पिगमेन्ट भएको ब्याक्टेरियाले कज गरे, ब्याक्टेरियाले एट्याक गरिसकेपछि रेड स्पोटहरू आउँछ। स्युडोमोनस सिन्सेनियाले चाहिँ ब्लू कलर आउँछ भने येल्लो खालको कलर चाहिँ माइक्रोकोकस र फ्लेभोब्याक्टेरियमको कारणले आउँछ। यो थियो त स्पोइलेज अन्डर एरोबिक कन्डिसन। अब कुरो गरौँ स्पोइलेज अन्डर एनएरोबिक कन्डिसनको बारेमा। फ्याकल्टिभ र एनएरोबिक ब्याक्टेरियाहरू चाहिँ मासुमा चाहिँ एनएरोबिक कन्डिसनमा ग्रो गर्न सक्छ, जसको कारणले मिटमा स्पोइलेज आउँछ। अब यो स्पोइलेज हुनेको फर्स्टमा चाहिँ छ के एनएरोबिक कन्डिसनमा भन्दाखेरि फर्स्टमा छ सावरिङ। यो सावरिङ भइसकेपछि मासुको टेस्ट पनि सावर खालको आउँछ र स्मेल पनि त्यस्तै खालको आउँछ, सावर खालको। अब यसलाई चाहिँ Formic acid, acetic acid, propanoic acid, butyric acid र अरू अर्ग्यानिक एसिडहरू मासुमा भइसकेपछि यस्तो खालको सावरिङ आउँछ। अब यस्तो खालको एसिडहरू चाहिँ कसरी मासुमा आउँछ भन्दाखेरि फर्स्टमा चाहिँ मासुमा चाहिँ आफ्नै इन्जाइमले चाहिँ कज गरेर जब कुहिन थाल्छ, आफ्नै इन्जाइमले गरेर पनि रिपेन्डिङ आउँछ। अब अर्को कज छ सावरिङ हुन, यो एसिडहरू प्रड्युस गर्न भनेको चाहिँ एनएरोबिक ब्याक्टेरियाहरूको प्रोडक्ट जस्तै फ्याट, ल्याक्टिक एसिडले गर्दा पनि सावरिङ आउँछ। त्यहाँपछि अर्को कज छ प्रोटोलाइसिस विथआउट प्युट्रेफ्याक्सन। यो चाहिँ फ्याकल्टेटिभ या एरोबिक ब्याक्टेरियाले कज गर्छ। सावरिङ पछि अब अर्को एनएरोबिक कन्डिसनमा स्पोइलेज हुने भने चाहिँ प्युटेरिफिक्सन फ्याक्सन। जब एनएरोबिक कन्डिसनमा चाहिँ प्रोटिन डिकम्पोज भएर फाउल स्मेल आउने खालको कम्पोनेन्ट जस्तै hydrogen sulphide, indole, skatole, ammonia, एमाइनहरू produce गर्छ, त्यतिखेर चाहिँ प्युटेरिफेक्सन अकर गर्छ। यो प्युटेरिफेक्सन चाहिँ युजली क्लोस्ट्रिडियम र अरू फ्याकल्टेटिभ ब्याक्टेरियाहरूले कज गर्छ।